पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीमा डबल रोल गरेपछि प्रधानमन्त्री देउवा आक्रोशित गरे। प्रचण्डको बिहानै सातो जाने घोषणा। प्रचण्डले अमेरिकालाई चिठी लेखेको भनेपछि एमसीसी बारे बोले नारायणकाजी श्रेष्ठ। गद्दारीको इतिहासमा प्रचण्डले केशरजङसँग रायमाझीलाई तुलना गरेपछि प्रभु शाह आक्रोशित। पाँच दलीय सत्ता गठबन्धन निर्वाचनसम्म जाने आधार कमजोर देखेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्णय। राजदूतले काठमाडौँमा सेना उतार्ने धम्की दिएपछि पूर्व राजा ज्ञानेन्द्रले गरे यति ठुलो घोषणा। सभापतिको साझा उम्मेद्वार तय गर्न रामचन्द्र पौडेल छलफलमा उत्रिए। नेकपा एमालेमा 33% महिला अनिवार्य, 50% महिला बनाउने एमालेको निर्णय। महाधिवेशनको मुखमा सर्लाहीमा एमाले बदल्यो जिल्ला अध्यक्ष। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण छन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। एमसीसी स्वीकृत गर्ने दिन जति जति नजिकिँदैछ उति उति प्रचण्डले डबल रोल सार्वजनिक गर्दैछन् भने आफ्नो बचाउनको लागि प्रचण्डले सञ्चारकर्मीलाई बताएकै कुराबाट उनको डबल रोल प्रमाणित भएपछि प्रधानमन्त्री देउवा बिहानै आक्रोशित बनेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पारित गर्ने भनेर अमेरिकालाई पत्रचार गरेको भनेर अभिव्यक्ति दिएपछि नेपालको राजनीतिक तरङ्गित बनेको छ भने खास गरी बेलायत भ्रमणबाट फर्कने क्रममा प्रधानमन्त्री देउवाले यस्तो अभिव्यक्ति दिएका थिए। तर प्रचण्डले हिजो मात्रै प्रधानमन्त्री देउवाको यस्तो अभिव्यक्तिले खण्डन गरिसकेका छन्। दर्शकबिन उनले आफूहरूले सरकारको तर्फबाट नभई पार्टीको तर्फबाट अमेरिकालाई पत्रचार गरेको बताएका छन्। उता माओवादी केन्द्रका प्रवक्ता नारायणकाजी श्रेष्ठले भने नेपालको राष्ट्रिय सार्वभौमता र स्वामित्वमा एवं राष्ट्रिय हित विपरीतका प्रावधानहरू नसच्चाई एमसीसी स्वीकार गर्न नसकिने समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। एमाले नेता तथा पूर्व मन्त्री प्रभु शाहले प्रचण्ड केशरजङ रायमाझीको नयाँ अवतार रहेको आरोप लगाएका छन् भने दीपावली तथा छठ पर्वको अवसरमा शनिबार रौतहटको कटरियामा नगरपालिका 1 भरेसट वार्डमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै नेता शाहले काङ्ग्रेसको पुच्छर बनेर प्रचण्डले जनयुद्ध शहीद समेतको अपमान गरेको बताएका छन्। विगतमा काङ्ग्रेसी फाँसीवादको विरुद्ध युद्ध गरेर किसान मजदुरको रगत बगाएर प्रचण्डले अन्तिममा काङ्ग्रेसकै लङ्गौट बनेर केशरजङ रायमाझीको नयाँ रूप देखाएको टिप्पणी उनले गरेका छन्। सर्वहारा वर्गको मत लिएर प्रतिक्रियावादी शरणमा पुगेर प्रचण्डले आफ्नो पतनको दिशा आफै चयन गरेको बताएका छन्। हिजो काङ्ग्रेसी फाँसीवादको विरुद्ध भीषण युद्धमा किसान मजदुरको रगत र पसिनाबाट नेता बनेका प्रचण्ड गत निर्वाचनमा काङ्ग्रेसको विरुद्ध जनताको मत लिएर आज त्यही काङ्ग्रेसको लङ्गौट बनेको बताएका छन्। प्रचण्डको यो गद्दारीको कदम नेपाली इतिहासमा नौलो होइन, केशरजङ रायमाझी प्रवृत्तिको पुनरावृत्ति नै भएको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको संसद विघटनलाई पुनर्स्थापन गर्न र उनलाई सत्तायुक्त गर्न बनेको पाँच दलीय सत्तारूढ गठबन्धन आगामी निर्वाचनसम्म जाने गठबन्धनका नेताहरूले बताउँदै आएका छन्।
दर्शकबिन, सत्ता गठबन्धनको नेतृत्व दल नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनसम्म गठबन्धन जानेमा शङ्का नरहेको बताएका छन्। दर्शकबिन, गठबन्धनकै अन्य घटकहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी राष्ट्रिय जनमोर्चाका नेताहरू पनि निर्वाचनसम्म जाने बताएका छन्। तर स्थानीय तहको निर्वाचन आगामी वैशाखमा हुँदैछ भने अर्को मङ्सिरमा भने प्रदेश र सङ्घको निर्वाचन हुने भएको छ। दर्शकबिन, यद्यपि यी पाँच दलीय गठबन्धनका नेताहरूले एकै पटक तिनवटै तहको निर्वाचन गर्नुपर्ने धारणा पनि व्यक्त गर्दै आएका छन् भने यसबारे गठबन्धनका दल र प्रमुख विपक्षी दल एमाले सहितका अन्य विपक्षी दलहरू टुङ्गोमा पुगेका छैनन्। तैपनि एकैपटक वा चरणबद्ध निर्वाचन भएको अवस्थामा केही पाँच दलीय चुनावी गठबन्धन हुन सक्छ कि र आवश्यक अनुसार निश्चित नेतालाई जिताउने तालमेल हुने र चासो पूर्व रहेको बताएका छन्। फेरि यी दलहरूको गठबन्धन सैद्धान्तिक विषयमा मेल भएर भएको भए राजनीतिक मुद्दामा समान धारणा र कार्यक्रम भएकोले मात्रै नेताहरू गठबन्धनमा जाने निर्णय गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल आन्तरिक छलफलमा जुटेका छन् भने पार्टीको 14औं महाधिवेशनमा आफ्नो समूहबाट साझा उम्मेद्वार तय गर्नको लागि पौडेल समूह छलफलमा जुटेका छन्। खास गरी यो समूहमा सभापतिका आकांक्षी आधा दर्जनभन्दा बढी देखिएपछि सहमतिमै एकजनालाई मात्रै उम्मेद्वार बनाउनु पर्ने कार्यकर्ताहरूको दबाब रहेको छ। हुन त वरिष्ठ नेता पौडेलले आफ्नो समूहबाट एकजना मात्रै सभापतिमा उम्मेद्वार हुने भनेर भनिसकेका छन् भने अहिले पौडेल सहित महामन्त्री डाक्टर संसार कोइराला, नेता शेखर कोइराला र सुजाता कोइराला र प्रकाशमान सिंह र अर्जुन नरहर सिंह केसी र डाक्टर रामशरण महतले सार्वजनिक रूपमै सभापतिमा उठ्ने भनेर भनिसकेका छन्। तर यीमध्ये एकजना मात्रै सभापतिमा उठ्नुपर्ने नेताहरूको तर्क रहेको छ भने बैठकमा सहभागी नेता शेखर कोइरालाले महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार तय गर्ने गरी छलफल भएको पत्रकार ऋषि धमलालाई जानकारी दिएका छन्। उनले उपयुक्त समयमा साझा उम्मेदवारी घोषणा गर्ने पनि बताएका छन् भने उता पार्टी सभापति शेरबहादुर देउवा र प्रति महाधिवेशन लक्षित आन्तरिक छलफलमा व्यक्त भएका छन् भने उनले सभापतिमा जसरी पनि हित हात पार्ने भन्दै सोही अनुसारको तयारी गर्न थालेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले प्रारम्भिक कमिटीदेखि केन्द्रीय कमिटीसम्म न्यूनतम 33% महिला सहित मुलुकको सामाजिक र वर्गीय विविधताको प्रतिनिधित्व सुनिश्चित गरेको छ। एमाले गत असोज 15 देखि 17 गतेसम्म ललितपुरमा भएको प्रथम महाधिवेशनबाट संशोधित विधान बमोजिम सबै तहका कमिटीका पदाधिकारीमा एक महिला र कार्यकर्ता समिति 1/3 महिलाको प्रतिनिधित्व गराउन थालेको छ। दर्शकबिन, सो पार्टीले आसन्न 10औं राष्ट्रिय महाधिवेशनका लागि 1/3 महिला प्रतिनिधि र केन्द्रीय कमिटीमा सोही अनुपातमा अनिवार्य प्रतिनिधित्व गराउने निर्णय समेत गरेको छ। एमाले यही कार्तिक 6 गते ओडा र 9 गते पालिका स्तरमा अधिवेशनका लागि मिति तय गरेकोमा अधिकांशमा नयाँ नेतृत्व चयन हुँदा विधानको उक्त व्यवस्था कार्यान्वयन भएको छ। बाँकी रहेका अधिवेशन यही कार्तिक 25 देखि सम्पन्न गरिसक्ने तयारी गरेको छ भने 10औं महाधिवेशन आगामी मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा गर्ने निर्णय गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। आफ्नो 10औं महाधिवेशन नजिकै गर्दा सर्लाहीमा नेकपा एमाले निर्वाचित जिल्ला अध्यक्षलाई हटाएर कमिटी पुनर्गठन गरेको छ भने एमालेको 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। यही बीच सर्लाहीमा पार्टीका साबिक जिल्ला अध्यक्ष रेवनी पन्तलाई पदबाट हटाउँदै उनको स्थापना राजनारायण शाहलाई मनोनयन गरेको छ। पन्त गत एमाले जिल्ला अधिवेशनबाट निर्वाचित अध्यक्ष भएका थिए भने दर्शकबिन, नेकपा भङ्ग भएपछि पुनर्जीवित तत्कालीन एमालेमा पन्त झलनाथ खनाल र माधव नेपाल खेमामा रहेको अध्यक्ष केपी शर्मा ओलीको विरोधमा सक्रिय भएका थिए।
तर माधव नेपालले नयाँ पार्टी गठन गरेपछि पनि उनी एमालेमै बसेका थिए भने तर अहिले एमालेको प्रदेश नम्बर 2 कमिटीले उनलाई अध्यक्ष पदबाट हटाएको छ। एमाले प्रदेश कमिटीले विज्ञप्ति जारी गरी राजनारायण शाहको अध्यक्षतामा सर्लाही जिल्ला कमिटी पुनर्गठन गरेको जानकारी समेत दिएको छ। अब लागौँ अर्को समाचारतर्फ। दशौं राष्ट्रिय महाधिवेशन उद्घाटनमा नेकपा एमाले 5 लाख मानिस सहभागी गराउने गरी तयारी सुरु भइसकेको दावी गरेको छ भने एमालेको दशौं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटीले मङ्सिर 10 गते नारायणी किनारमा हुने उद्घाटन कार्यक्रममा बागमती र यस आसपासका प्रदेशबाट मानिस जुटाउने गरी तयारी सुरु गरेको जनाएको छ। एमालेको मूल व्यवस्थापन कमिटीका सहसंयोजक सुरेन्द्र पाण्डेले बागमती प्रदेशबाट 2.5 लाख मानिस सहभागी गराउने गरी तयारी गरेका छन्। पाण्डेले प्रदेश नम्बर 2 कमिटीले 1 लाख र लुम्बिनीले 75,000 र गण्डकी प्रदेशले 50,000 र प्रदेश नम्बर 1बाट 25,000 मानिस सहभागी गराउने निर्णय गरेको बताएका छन्। एमाले उद्घाटनको दिन अहिलेसम्मकै सबैभन्दा ठुलो आम सभामा गर्ने निर्णय गरेको छ। प्रत्येक प्रदेशले बैठकहरू गरेर निश्चित सङ्ख्या उद्घाटन गर्ने र कार्यक्रममा सहभागी गराउने सङ्ख्या निर्धारित समेत गरेको छ।